के छ भन्ने बारेमा चाहिँ हो। अब हामी गस्ती गर्दै क्रममा अनि हाम्रो मुठभेडमा हुन्छ त्यस्तो झगडाहरू, त्यसको लागि के कसरी हामीले सावधानी अप्नाउने अनि अब होइन छोरा बाबुआमाले धेरै इन्भेस्ट गरिरहेको हुन्छ छोराछोरीको लागि, उनीहरूले भविष्य देखिरहेको छ, त्यो भविष्यमा बच्चाले केही गर्छ कि भन्ने आश लिएको हुन्छ, तर त्यो बच्चाहरू दिन प्रतिदिन बिग्रिरहेको छ।
म यहाँ कार्यक्रममा छु ल, कार्यक्रम कार्यक्रममा ल।
त्यसलाई चाहिँ कसरी हामीले रोकथाम गर्ने भन्नेमा चाहिँ मेन अलिकति भूमिका चाहिँ टोल समितिको पनि देखेँ क्या मैले। अनि त्यसको लागि चाहिँ हामी लागि परेको छौँ र लागि पर्दामा अब हामीले चाहिँ गस्ती चाहिँ हिँड्नुपर्ने भयो क्या। अब राति राति बसेको हुन्छ। अस्ति भर्खर यहाँनिर त्यही अब लागु औषध खाने भाइहरूले नै होला, एकजना दुईजना बहिनीहरूको एउटाको मोबाइल खसाएर लग्दा अब हामीले केही होइन, मुख दर्शक मात्रै भयौँ। अब हाम्रो लागि त्यसमा केही हुनै थिएन। अब यो लाइटहरू पनि कमजोरी भएको कारणले, त्यो अब सिसी क्यामेराको कमजोरी भएको कारणले हामीले त्यो केही गर्नु सकेनौँ। अब को कोले चोर्यो होइन, त्यसको लागि हामीले अब सुन्यौँ, अब हामी मुख दर्शक भएर बस्यौँ। अनि त्यसको लागि अब हामीले थोरै भए पनि हामीले यो केही हाम्रो यो टोलले चाहिँ केही अब योलाई चाहिँ अलिकति निर्मल पार्नलाई के गर्दा कसो हुन्छ भन्दाखेरि चाहिँ लास्टमा हेर्दाखेरि गस्ती पनि देखियो क्या। अलिकति गस्ती हुँदाखेरि मानिसहरू चाहिँ अलिकति कस्तो भने समयमा आउने, समयमा जाने, अनि अरू समयमा चाहिँ हिँड्दैन पनि जस्तो लाग्यो क्या। त्यसमा चाहिँ हामीले गस्ती हिँड्दै गर्ने क्रममा चाहिँ अब सुरक्षा त अब सुरक्षाको कुरा मात्रै भएन, अब त्यस्तै मुठभेड हुँदाखेरि अब उनीहरूले पनि अब खाएको जसमा के भन्ला, हाम्रो त्यहाँ गस्ती हिँड्ने भाइहरूले पनि के भन्दै होला, त्यसमा चाहिँ हात हात भएर अब इनकेस ज्यान तलमाथि हो भने त्यसको लागि के हाम्रो प्रहरी सरहरूले के सुझाव दिनुहुन्छ, त्यो हाम्रो त्यही मेन उद्देश्य चाहिँ त्यही हो। अनि होइन आउँदो दिनहरूमा चाहिँ हामीले यसलाई चाहिँ कसरी अनि इलाका प्रहरीबाट सुविधाहरू अनि हामी यसको लागि के के अप्नाउनु पर्छ, यसको कार्यविधिहरू के के गर्नुपर्छ भन्ने हाम्रो सरहरूसँग सल्लाहको लागि त्यही हो। हस् त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। र यसै विषयमा आफ्नो छोटो भनाइ राखिदिनको लागि म वडा अध्यक्ष चन्द्र लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल, सम्पूर्णलाई नमस्कार। अब मैले सबैलाई सम्पूर्णलाई मैले एकमुक्तमा सम्बोधन गरेँ र आज यो टोल विकासको अब मिटिङमा जुन हाम्रो हिजो मैले थाहा पाएँ र आज बिहान यसरी बस्दाखेरि खुसी लाग्यो, किनभने आज यो हाम्रो इमानसिंह स्मृति टोल चाहिँ अलिकति जागरुक भएको देखेको छु र यो पछाडि अरू पनि हुँदैछन्। अहिले यो देखेर उहाँहरूले पनि यो हुन्छ नि, अहिले यो चाहिँ के भन्छ सामाजिक सञ्जाल मार्फत सबैतिर अहिले देखेको कारणले अरू टोल विकासले पनि यसरी गर्नु पर्दो रहेछ भन्ने कुरा सिक्दैछ। अब अरू सबै पछाडि हुनुहुन्छ, अब पछाडिकोले पनि यो अब कार्यक्रम यस्तो ठाउँमा भएको कारणले तपाईँहरूले पनि सुन्नुभयो होला। विशेष गरेर आज यो जुन लागु औषध विरुद्धको एकदम यो भनौँ यो हाम्रो टोल हाम्रो गाउँ घरमा चाहिँ एकदम सेन्सिटिभ भएको कुराले यसलाई चाहिँ हामीले एकदम घर घरदेखि टोलबाट भन्दा पनि घरदेखि सुरु हुन्छ। हाम्रो घरदेखि टोल, टोलदेखि हाम्रो वार्ड, वार्डदेखि नगर, होइन? हामीले घरैदेखि यसलाई चाहिँ हामीले कसरी हुन्छ हाम्रो छोराछोरीदेखि सुरु गर्ने हो। हाम्रो छोराछोरी कसरी हिँड्दैछ, के खाँदैछ, कस्तो ठाउँमा हिँड्दैछ, त्यो हामी अभिभावकले अलिकति ध्यान दिने हो अहिले, किनभने हरेक घरमा हाम्रो छोराछोरी छ र हरेक टोलमा अहिले यो लागु औषध चाहिँ बढी एकदम फैलिरहेकोले हामीहरूले यसलाई कसरी निर्मूल पार्ने र यसलाई कसरी हामीहरूले यसलाई कन्ट्रोल गर्ने भन्ने विषय हो मेन। अस्ति भर्खर तपाईँहरूलाई याद छ छैन, धेर भएको थियो 2 महिना अगाडि हाम्रो यहीँदेखि लग्यो होइन, उनीहरू त्यो राई यहीँनिर हाम्रो यो बुधबारदेखि पलतिर म आफै आएर मुजुल्का उठाएर पठाइदिएँ। त्यसमा चाहिँ मेरो चाहिँ फेरि यो सम्बन्धीमा चाहिँ अरूमा बरु मिलाउला गराउला भन्ने हो मैले, होइन? झगडा भयो केही कुटपिट भयो भने, तर यो लागु औषध विषयमा चाहिँ मैले अहिलेसम्म कसैलाई त्यो छुट दिएको छैन, होइन, छुट दिएको थिएन।
सिफारिस गर्नु हुँदैन।
म तिम्रो हामीहरूलाई बोलाउँछन् इलाकाले, लु एउटा मुजुल्का हुन्छ, त्यो एउटा मुजुल्कै जस्तो हुन्छ, त्यसमा तुरुन्तै हामी गएर, किनभने त्यसमा चाहिँ छुट हुँदैन। र अहिले उहाँहरूलाई पनि त्यो मुद्दा चलिरहेछ, रङ्गेली लग्यो, रङ्गेली पछाडि उता भयो है। अब त्यसैले हामीहरूले अब यत्तिको हामी बसेको टोलमा भोलि हामीहरूले कसरी र कहाँ छ भन्ने कुरो चाहिँ तपाईँहरूले हामीहरूलाई सूचना दिनु पर्यो, अरू केही नभए पनि। अनि जुन गस्तीको विषयमा यहाँ मात्रै होइन, गस्ती अब धेरै टोलले गरेको छ, तपाईँहरूले देख्नुभएको छ राति, होइन? पहिला हामीहरूले पनि गरियो त्यो टोलले, अहिले 3टा टोलले, अनि पछाडि यता यो धिमाल टोलले पनि गर्यो एकपल्ट एल नम्बर चोकमा, होइन? त्यसरी नै हामीले एउटा आधिकारिक त्यो चाहिँ टोल विकासकै मातहतमा एउटा उपसमिति बनाइदिने, त्यसमा एकजना सभापति बरु छानिदिने, होइन? एकजनाको मातहतमा त्यहाँ पनि हुन्छ नि त, अब 10जना 15जना 7जना कतिको बनाउने त्यो उपसमिति बनाइदिने र एउटा कार्ड छापिदिने, टोल विकासकै छाप हुन्छ त्यसमा, होइन? टोल विकासले त्यो गरेर त्यो मातहतभित्र गरेर त्यसरी गर्ने। र अर्को कुरो हामीहरूले जुन उनीहरूको अड्डाहरू हुन्छ नि, त्यहाँ तपाईँहरू सकेसम्म त्यो अड्डा चाहिँ थाहा पाउनु भयो भने त्यहाँनिर निगरानी राख्ने, हामीहरूलाई खबर गर्ने। हाम्रो पर यो जोगोडेको नाका होइन, त्यसमा हामीले अलिक निगरानी गर्ने हो। र यो उत्तरपट्टिको हाम्रो तपाईँहरूको सिमाना यो हाम्रो मिरमिरे चोक र दक्षिण भनेको चाँदनी चोक र पूर्व भनेको हाम्रो यही अब इमान चोकको यो ठ्याक्कै बोर्डर छ, तपाईँहरूलाई थाहा छँदैछ। हामी यो भित्र चाहिँ हामी तपाईँहरूले गर्नुहोस् र अरूलाई पनि मैले अब तुरुन्तै यो हाम्रो यो भत्ता रिन्यू भइसकेपछि म टोल विकासको सचिव लगायत अध्यक्ष लगायत सचिवज्यूहरूलाई म बोलाउँछु। हामी यही लागु औषध सम्बन्धी र यो दसैँ अगाडि हामीले के के अप्नाउने सुरक्षा होइन, अब यो दसैँमा बढी चोरी हुने कारणले त्यसलाई हामीले छलफल गरेर हामी कसरी अगाडि बढ्ने भन्ने कुरोलाई राखेर र अब सुरक्षा तपाईँहरूलाई त्यो हिँड्दै गर्दा मुठभेड त त्यो कोही बेला हुन्छ, किनभने हामी त त्यो निर्मूल पार्नु हिँडेको मान्छे हो नि त। त्यसमा केही भयो भने तपाईँहरूले साह्रो कुटी डाल्ने पक्रिनु चाहिँ सक्नुहुन्छ। त्यसमा हामीलाई तुरुन्तै जानकारी गराउनु, हामी इलाकालाई जानकारी गराउँछौँ। हामी भयो भने त्यतिखेर हामी सबैजना म हामी सबै गएर त्यसरी गर्नु। र यसमा सबै एकजुट भएर लाग्यो भने असम्भव भन्ने कुरो छैन है। फेरि त हामी चाहिँ एकदम एकदम जजारू भएर होइन, एक्टिभ भएर लाग्नु पर्यो यो कुरोमा चाहिँ। हाम्रो युवा भाइहरू विशेष गरेर यहाँको भाइहरू मलाई थाहा छ एकदम एक्टिभ हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले किनभने एउटा मैले वडाबाट गर्नुपर्ने र मेरो स्थानीय तहबाट राख्नुपर्ने नगरपालिकालाई के के मागहरू हुन्छ त्यो हामी अब यो खाता खुलिसकेपछि मैले अस्ति पनि अध्यक्षज्यूलाई भनेको थिएँ लाइटको विषयमा त्यो कति पैसा छ राखिराख्नु, त्यहाँदेखि हामी तोक्लाएर भए पनि लिएर त्यो लाइन चाहिँ हामी तलैसम्म लगाउँ भन्ने मैले पनि भनिसकेको छु। र हाम्रो यो लाइटको पनि अब त्यो लाइट चाहिँ हामीलाई झुन्डाउने पाराको होइन क्या, अब तपाईँहरूलाई थाहा छ छैन, यो यहाँतिर त सबै आफ्नो आफ्नो लगाइसकेको छ, त्यसको मिटर बक्स पनि माथिदेखि दिन्छ, हामीले गर्नु पर्दैन। यो पहिला चाहिँ हामी के गर्थ्यौँ भने यहाँ झुन्डायो भने यो घरकोले बिहोर्नु पर्ने, त्यो होइन। अब चाहिँ वहीँदेखि तार आउँछ, उतैदेखि मिटर बक्स आउँछ, उनीहरूले त्यो बत्ती लगाइदिन्छ। त्यो यस्तो यो के भन्छ त्यसलाई, कुन बत्ती भन्छ, स्ट्रिट लाइट हो, त्यो लाउने हो। भोलि पर्सि बिग्रियो भने त्यसको 2 वर्ष वारेन्टी हुन्छ। जस्तै अहिले यो हात्ती छेक्ने ठाउँमा बढी लागेको छ। अब अहिले चाहिँ हामीले यो यसलाई प्राथमिकता दिएको छौँ, यो मेन रोड यो र त्यसलाई बढी यो माली चोकदेखि तल अन्त यो मिरमिरे चोकदेखि तल त्यसलाई हामी सल्लाह गरेर यो विषयमा पछाडि छलफल गर्दै जाउँला। र अहिले तत्कालै भनेको हामीले यही लागु औषधको विषयमा आज छलफल भएकोले सकेसम्म हामीले गर्नुपर्ने अहिले म यहीँ उभिएर भन्दैछु, मैले वडाले गर्नुपर्ने, मैले नगरमा राख्नुपर्ने कुरो सबै म गरौँला र इलाकालाई पनि जानकारी गराउने कुरोदेखि लिएर सबै कुरो हामी बसेर इन्सपेक्टर सरसँगै कुरा गरौँला होइन। त्यहाँ केही भयो तलमाथि भयो तुरुन्तै जानकारी गराउनु होस् भन्दै अब आजको कुरो मैले यति भने र अरू कुरा हामी फेरि अरू छलफलमा अरू भेटघाटमा गर्दै गरौँला। हस् त, धन्यवाद।
गरेर यो हामी अगाडि बढ्न सक्छौँ। र यो हाम्रो रात्रि गस्ती सम्बन्धमा भन्ने विषयमा केही सल्लाह सुझावहरू दिनुहुन भने म राखिदिनु हुन हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद। म चाहिँ प्रहरी सहायक हवलदार कैलाश थापा, इलाका प्रहरी कार्यालय बेलबारीबाट उपस्थित भएको छु। हाम्रो इन्सपेक्टर साहब पनि अहिले कार्यक्रममै यही लागु औषध सम्बन्धी कार्यक्रममै जानुभएको छ। नेपाल प्रहरीले चाहिँ बेलबारीमा मात्रै नभएर नेपाल अधिराज्यैभरि लागु औषध सम्बन्धी अभियानै चलाएको छ। हामीले कार्यक्रम गरिरहेका छौँ। हाम्रो तर्फबाट यहीँ हजुरहरूको वार्डबाट नै हामीले धेरै मान्छेलाई पक्राउ गरेर लगेर कानुनी कटघरामा उभिएका छौँ। लागु औषध सहित मान्छे फेला पऱ्यो भने, परिमाणसहित फेला पऱ्यो भने 90 दिन चाहिँ प्रहरीले हाम्रो कस्टडीमा राखेर अनुसन्धान गर्न पाउँछ। त्यस पछाडि अदालतले त्यसलाई कारागार पठाउने हो या जरिवाना तिराएर घर छोड्ने, त्यो अदालतको काम हुन्छ। 90 दिनसम्म हामीले प्रहरीले राख्न पाउँछौँ। र त्यसमा आज हजुरहरूले यो टोल विकासको तर्फबाट चाहिँ साह्रै राम्रो कार्यक्रम सुरु गर्नुभएको छ। सँगसँगै चाडबाड पनि सुरु भएको छ। हजुरहरूले यो टोललाई चाहिँ आफ्नो घरबाट पहिला निगरानी गर्नुभयो भने पहिलो कुरो त घर हो होइन, त्यस पछाडि समाज, टोल हुँदै जाने हो। यो टोललाई चाहिँ हजुरहरूले निगरानी गरेर सबै घर सुरक्षित रह्यो भने बाहिरको मान्छे आएर मलाई लाग्छ यो एरियामा आएर हरकत गर्न पाउँदैन। त्यस्तो गतिविधि गर्ने मान्छे अब हामी 24 घन्टा यहाँ आएर बस्ने एकै ठाउँ बसिरहनु त जनशक्ति, सवारी साधन हरेक कुराले गर्दा असम्भव छ होइन। त्यस्तो गतिविधि गर्ने मान्छे थाहा पाउनुभयो भने इलाका प्रहरी कार्यालयको नम्बर सबैलाई म भनिदिन्छु होइन, नभए 100 नम्बरमा फोन गरेर भन्न सक्नुहुन्छ, नभए हाम्रो वडा अध्यक्ष सरलाई भन्नुहुन्छ। उहाँले त अब हामीलाई अफिसमा फोन गरेको 5 मिनटमा प्रायः जसो मै आएको हुन्छु, तर कहाँ के भयो भनेर म लगभग 5 मिनटमा आइपुगेको हुन्छु।
ठ्याक्कै आइपुग्छ अहिले चाहिँ।
अहिलेसम्म हामीले गर्ने कार्यक्रम त्यही हो, गरिराखेको पनि छौँ।
त्यो यसरी गरियो भने लागु औषधलाई कन्ट्रोल गर्न सकियो, कानुनी दायरामा ल्याउन पनि सकियो। र यसलाई अघि उहाँ सरले भने जस्तो सबैले आफ्नै घरमा त्यो गलत गर्ने मान्छे छ भने पनि सुधार केन्द्र छ, त्यसलाई त्यहाँ लगेर सुधार्न सकिन्छ कि कस्टडीमा लगेर नराख्दा पनि सुधार केन्द्रमा लगेर पनि सुधार्न सकियो। कम्तीमा भोलि त्यसको भविष्य त बाँच्यो नि त, भोलि सुध्रेर समाजमा राम्रो काम गर्न सक्ने हुन्छ होइन। त्यसमा अब अर्को कुरा चाहिँ म अहिले प्रतिनिधि भएर आएको छु, उहाँ सरहरूले पनि इन्सपेक्टर साहबसँग समन्वय गर्नुहुन्छ। हजुरहरूले राति गस्ती भन्नुभयो, रातो यो एकदम राम्रो कुरा, अन्त पनि यो भइराखेको छ हुन्छ भने हजुरहरूले एउटा माइन्डिङ गर्नु होला, गस्ती गर्नु होला। त्यो क्रममा 24 घन्टा तपाईँहरू सँगै साथ लगाएर हिँड्न नपाए नि त्यो गस्तीको क्रममा एक दुईचोटि हामी घुम्न सक्छौँ होइन। बिचमा नम्बर राख्नु होला, त्यो गस्ती सुरु हुने समय कति बजीदेखि कति बजीसम्म गर्नुहुन्छ। बिचमा त्यो अरू बाहिरको मान्छे आएर त्यहाँ समस्या ल्याउँछ भने हजुरहरूले हाम्रो गस्ती सुरु भएको छ है भनेपछि हामीलाई पनि जानकारी हुन्छ, हामी यतै निगरानीमा हुन्छौँ। त्यो बेलामा चाहिँ खबर गर्नुपर्ने, तुरुन्तै गाडी आउने हो अथवा को आउनुपर्ने आएर त्यसको सोल्युसन पनि गर्न सकिन्छ। यो विषयमा वडा अध्यक्षज्यूले सरसँग नै समन्वय गर्नुहुन्छ, म गएर अहिले सेयर गर्छु। त्यसमा प्रहरीले गर्नुपर्ने हजुरहरूलाई गर्नुपर्ने सहयोग पूर्ण रूपमा सहयोग हुन्छ है। मैले अहिले यति नै कुरा राखेँ है।
हवस्, धन्यवाद। र अब को यो मन्तव्यको क्रममा हाम्रा निवर्तमान हाम्रो वडा सदस्य चन्द्र मगरातीले आफ्नो केही भनाइ राखिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैलाई नमस्कार। अब यो विषयमा त अब धेरै जसो अब यहाँ साथीहरू अध्यक्षज्यूहरू सबै भनिसक्नुभयो होइन। अब मलाई लागेको कुरो चाहिँ अलिकति के भनौँ भन्दा चाहिँ अब यो अघि नै भन्नुभयो सबैभन्दा मेन कुरा आफ्नै घरमा हो। अब आफ्नो घरको मान्छे बाहिर ननिक्लेपछि त बाहिरको त पक्कैमा आउँदैन। अब यहाँ सबैभन्दा मैले सुझाव दिन खोजेको चाहिँ जस्तो अहिले यो हाम्रो समितिले हेरेर ल राति यहाँको भाइ बहिनीहरूलाई समात्यो। अब यहाँ घरको गार्जेनले अलिकति अगाडि आएर चाहिँ अब हाम्रो कामलाई चाहिँ बाधा पुर्याउने काम चाहिँ धेरै जसो भएको छ क्या।
त्यो गर्नु हुँदैन।
मेन चाहिँ है मैले जानेको कुरो। र यो घरको गार्जेनहरूले चाहिँ अलिकति यो समितिले गरेको कामलाई चाहिँ अवरोध नगरिदिनु मेरो अनुरोध। र अर्को कुरो साथीभाइ ल फलाना मेरो साथी उसको मुख हेर्ने काम नहोस्, यति चाहिँ म भन्न चाहन्छु। अरू म केही जान्दिनँ, त्यति चाहिँ हो देखेको कुरो है। ल धन्यवाद।
हवस्, धन्यवाद। हाम्रो निवर्तमान सदस्य चन्द्र मगरातीले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ र समयको अभावले गर्दा अब अरू कसैले केही भन्न प्रश्नहरू सोध्न चाहनुहुन्छ भने हाम्रा अध्यक्ष र हाम्रा यस टोलका अग्रज समाजसेवी व्यक्तित्व हाम्रो चन्द्र सुब्बाजीले आफ्नो थोरै भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित सबैलाई नमस्कार। यहाँ सुरक्षाकर्मी हाम्रो सुरक्षा निकायबाट आउनुभएका हवलदार साहबहरू, सुरक्षाहरू, यहाँ अन्य सबै यहाँ अलिक टोलका सबै अनुभवहरू, चेलीबेटीहरू, सबै भाइ बहिनीहरू, भाइहरू, यो विषयहरूको मैले जानकारी लिन चाहन्छु। जुन राम्रो अध्यक्षज्यूको संलग्नता मैले धेरै देखेँ। अध्यक्षज्यूको संयोजकत्वमै कुराहरू भइरहेछ। मेरो अनुभवको कुरा चाहिँ यहाँ सेयरिङ गरेँ। यहाँ सबै चेलीबेटीहरू, नानीहरू सबै छ। यो कुराले अलिक सकारात्मक रूपमा कसरी सोच्नुहुन्छ, हामी सबैले सोचौँ र आफै तपाईँ हामीहरू अलिक बानी बेहोरा बिग्रिया छ।
समातिराख्दाखेरि उसलाई समात्नु खोज्दाखेरि कुनै बेलामा मुठभेड हुन्छ, त्यतिखेर झडप भएको खण्डमा त्यस्तो कुराहरूलाई चाहिँ हामीले कसरी सल्भ आउट गर्न सकिन्छ। अब रह्यो अरू कुराहरू जस्तै लाइटिङको कुरा, त्यस पछाडि भोलि हामीले के अरे उसलाई चाहिँ हाम्रो गाउँटोललाई कसरी राम्रो बनाएर लाने भन्ने कुरा चाहिँ हामी छुट्टै बसेर बस्ने विषय हो, त्यो चाहिँ बहस हो। त्यो हामी बसेर कुरा गर्ने, कुरा गर्नु भन्नु जति जसलाई दिनुपर्छ सबैजनालाई दिने, त्यसरी कुरा गर्नुपर्छ। हामीले डिस्कसन गरौँ। तर अहिलेको आजको मुख्य विषय भनेको चाहिँ यो लागु औषधको नियन्त्रणको लागि हामी गस्ती बसिरहँदाखेरि यो कुराहरूमा जति पनि हामीमा जुन एउटा अनसेक्युरिटिजको कुराहरू छ नि, त्यो कुराहरूलाई कसरी सल्भ आउट गर्ने भन्ने कुरा आज त यो विषयमा त मैले त यसको निकास त केही पनि देखिनँ। यसलाई के हिसाबले अन्यथा नलिनु होला, म अलिकति रफ नै छु मान्छे, रफ। अनि अर्को कुरा भनेको जस्तै हामीले गस्ती गर्ने कुराहरूमा म आफै पनि हेर्नु है, म आफै पनि एउटा गस्तीमा पनि इन्भल्भ छुइनँ, किनभने म आफै 8 बजी 9 बजी 10 बजीतिर घर आइपुग्छु होइन।
अब यो कुरालाई चाहिँ कसरी रिलेट गर्ने हो, अब सबैजनाको आफ्नो आफ्नो व्यवसाय पेसा हुन्छ, तर पनि आउनुपर्छ भन्ने एउटा कुरा हो। त्यो बाध्यता र हामीले त्यो कम्पल्सन बनाइयो भने बसेर बनाऊँ न त, बसेर बनाऊँ, कम्पल्सन बनाऊँ, त्यस पछाडि म पनि बाध्यता भएर आउनुपर्ने हुन्छ कि अथवा के हुन्छ, त्यो चाहिँ हाम्रो छुट्टै विषयको बहस भयो। तर आजको उमा चाहिँ हामीले सुरक्षा कसरी, हामीलाई कसरी सेक्योर गराउने यो कुरालाई, जस्तै हामीले गस्ती मात्रै गएर चाहिँ यो कुरा समाधान हुने हो कि होइन त? किनभने गस्ती त योभन्दा अगाडि पनि धेरै ठाउँमा गरियो होला नि त। मैले भनेको चाहिँ यो जुन अहिलेको यो लागु औषधको दुर्व्यसनी भनेको यो चाहिँ क्यान्सर जस्तो हो क्या। मानिलिउँ जुन भागमा क्यान्सर भयो नि त्यसको छेउछाउमा सरेको कीटाणुहरू मारेर हुँदैन क्या। जानेमा भने त्यो हामीले बसेर डिस्कस गर्ने कुरा हो। यदि कसैको घरको बच्चाहरूले त्यसरी खाइरहेको छ र त्यसमा लागेको जस्तो खाले हामीलाई शङ्का भयो भनेदेखि उनीहरूलाई चाहिँ गाली गर्ने भन्ने भन्दा पनि तपाईँहरूको भविष्य यसरी बिग्रिँदैछ है तपाईँहरूको बच्चाको भनेर हामीले त्यो कुराहरूलाई चाहिँ कसरी चाहिँ सम्मको कनेक्सन हुन्छ, तपाईँकोमा सर्च आउँदैछसम्मको मेसेज जान्छ क्या। हामी जति उफ्रेर राति 2 बजीसम्म बसेर आँखा रातो बनाएर व्यवसाय बिगारेर हामी पेट्रोलिङ गरेर यसको चाहिँ मैले निकास दिएको छुइनँ। निकास खोजिरहँदाखेरि यसको चाहिँ दीर्घकालीन निकास हुनुपर्छ। हामीले के।